अब हजुरको चाहिँ के छ भने जस्तो राहु इन्फ्लुएन्स भइबक्सिन्छ नि, कहीँ न कहीँ ससुराबाको एकदमै ब्लेसिङ्स, त्यो इनर्जी राम्रो छ। त्यसै गरी फेरि अब मङ्गल भन्ने बित्तिकै दाजुभाइ दिदीबहिनी यो सबै आयो, साथीभाइको सर्कल पनि आयो, साथीभाइ कस्तो इन्फ्लुएन्स त्यहाँबाट हेर्न सकिन्छ पुरा। यदि साथीभाइ बिग्रिएको छ कि छैन, साथीभाइले कतिको फसाउँछ के छ, त्यति मात्रै होइन, फेरि हेल्थ इस्युज आगोको मात्रा कति छ। अब वैदिक ज्योतिषमा चाहिँ हाम्रो गुरुहरूले सिधै माङ्गलिक भनेर भनिदिन्छन्, मङ्गलका पनि 5-7 वटा 10वटा रूप छन् त्यहाँभित्र पनि, यहाँ पनि क्यालकुलेसन गर्न सकिन्छ कि यसलाई चाहिँ मङ्गलिक रूप माङ्गलिक रूप भन्छन् भनेर भन्न सकिन्छ। त्यसै चन्द्रमाको अवस्था पनि देखिन्छ, देश फाप्ने नफाप्ने, पितृ आशीर्वाद दोष सबै त्यहीँबाट देखिन्छ। अङ्क ज्योतिषमा राम्रो छ। यतापट्टि अब बृहस्पति भन्ने बित्तिकै हजुरको काउन्सिलिङ कस्तो छ, स्ट्रङ छ कि छैन, के छ। अब म यतिसम्म हेर्न सकिन्छ कि हजुरको शरीरमा के के चिजको कमी जीवनभर भइरहेको छ, कुन कुन तत्त्व, जस्तो पोटासको कमी हो कि फस्फरसको कमी हो कि क्याल्सियमको कमी हो कि, यो सबै पनि त्यहाँबाट क्यालकुलेट गर्न सकिन्छ।
मेडिकल्ली पनि
एकदमै सिधै। म त प्रायः मान्छेले कहिले काहीँ भन्छन् नि मलाई, भनेपछि सबभन्दा पहिला गएर ब्लड टेस्ट गरेर यो चिज मलाई भन्नु त, आइरनको मात्रा भन्नु त, यो मात्रा भन्नु त, यहाँनिर चाहिँ डाउन देख्यो भनेपछि हो नि गुरु हेमोग्लोबिन 7 भन्छन्।